विचारको उत्पत्ति। विचारहरू मस्तिष्कबाट उत्पन्न हुन्छन्। मस्तिष्क केन्द्र नै विचार उत्पत्तिको माध्यम यन्त्र हो। अन्य यन्त्रहरूको तुलनामा मस्तिष्क अधिक शक्तिशाली र पूर्ण छ। मस्तिष्कमा भएको प्रचण्ड शक्तिको वर्णन हुन सक्दैन। यद्यपि यो शान्त र स्थिर भएझैँ लाग्छ, तैपनि यस केन्द्रबाट विचारहरू बाहिर निस्कन्छन्। यी विचारहरूको उत्पत्ति इच्छाको सबल वा निर्बल हुनुमा अर्थात् इच्छाको तीव्र र सामान्य रूपमाथि निर्भर गर्दछ। मस्तिष्क वर्णन। मस्तिष्क दुई गोलार्धहरूमा बनेको छ। यी दुवैको बीचमा एउटा गहिरो चिरा छ। ठूलो मस्तिष्कमा श्वेत वर्णको पदार्थ भरिएको हुन्छ। मज्जाको चारैतिर फुस्रो वर्णको एक स्तरमा गाँठा जस्ता बनेका छन्। यी सबै रक्तवाहिनी नाडीहरूले बनेको एउटा जालोले ढाकिएका हुन्छन्। यसैलाई मस्तिष्क भन्दछन्। वैज्ञानिकहरूका अनुसार मस्तिष्कको एक भाग गर्दनबाट ढाडको हड्डीभित्र कम्मरसम्म गएको छ र यसैले शरीरका प्रत्येक अङ्गहरूमा मस्तिष्कबाट 12 जोडा स्नायु निक्लेर जडिएका छन्। मस्तिष्कको एक भागमा अनुभव, इच्छा, बुद्धि आदिको स्थान छ। मस्तिष्कको यस भागलाई हानि पुग्नाले मानसिक कार्य गर्ने सामर्थ्य धेरै न्यून हुन जान्छ। मस्तिष्कको तल्लो तहबाट 12 जोडा नाडीहरू निक्लन्छन्। तिनमा एक जोडालाई कपालको नाडी भन्दछन्। प्रत्येक जोडाले शरीरमा इन्द्रियहरूलाई ज्ञान दिन्छ। तिनमा पहिलो जोडा गन्धको ज्ञान, दोस्रो दृष्टिको, तेस्रो जोडा आँखाको पुतली हल्लाउने, चौथो र पाँचौंको सम्बन्ध ती पुट्ठाहरूसँग छ जो आँखाको पुतलीलाई चलायमान गराउँछन्। सातौं मुखमण्डलको पुट्ठालाई चलाउँछन्। आठौं कानमा लागेको छ भने नौऔं जिब्रोले स्वाद दिनमा सहायक छ। दशौं र एघारौं कण्ठ, हृदय, आमाशय तथा पित्ताशयलाई सूत्र पठाउँछन् र बाह्रौं जिब्रोले बोल्नमा सहायक हुन्छ। मस्तिष्क शक्ति। मानिसले सांसारिक वस्तुहरूको अनुभव पाँच ज्ञानेन्द्रियबाट गर्दछ। उसका सूक्ष्म नाडीहरू मस्तिष्कसँग मिलेका छन्, जसको अनुभव पाँचै इन्द्रियहरू गर्दछन्। तिनको सूचना तत्काल नै मस्तिष्कलाई हुन्छ। यी इन्द्रियहरू आफ्नो आफ्नो काम गर्दछन् तथा सांसारिक सुखका मुख्य साधन हुन्। यसैले हामीले यी पाँचै इन्द्रियहरूलाई सरल र स्वच्छ राख्नु परम आवश्यक छ। एक इन्द्रियको काम दोस्रो इन्द्रियले गर्न सक्दैन। आँखाले सुन्न सक्दैन, कानले देख्न सक्दैन। सामर्थ्यभन्दा अधिक काम लिनाले इन्द्रियहरूमाथि आघात पुग्दछ। यसैले जब इन्द्रियहरूमाथि आघात हुन्छ, मस्तिष्कलाई सन्देश पुग्नमा ढिलो लाग्दैन, किनभने मस्तिष्कबाट सबै नाडीहरूको जाल निक्लेर सबै शरीरमा फैलिएको छ। माथिल्लो त्वचा, रौँ, नङ आदिलाई छोडेर शरीरको कुनै भाग नाडीहरू रहित छैन। जबसम्म मस्तिष्क कुनै कुराको सूचनालाई ग्रहण गर्दैन, तबसम्म प्राणीहरूलाई ती विषयको ज्ञान हुँदैन। शरीरको कुनै अङ्गमा विपत्ति परेमा मस्तिष्कबाट नै सहायता मिल्दछ। यदि अँध्यारोमा खुट्टामुनि कुनै डोरी आदि पर्यो भने सर्प त होइन भनी शङ्का उत्पन्न हुन्छ। त्यसबेला मस्तिष्कमा ठूलो हलचल मच्चिन्छ। त्यस विपत्तिलाई हटाउनका लागि कतिपय अङ्गहरूलाई एकसाथ के आज्ञा हुन्छ भने अँध्यारोमा शीघ्र हेर्ने गर, खुट्टालाई के आज्ञा हुन्छ भने शीघ्र नै अलग हट, हृदयलाई आज्ञा भयो भने ऊ तीव्रताले धड्किन थाल्छ, हातहरूलाई छडी आदि लिएर सावधान हुने आज्ञा मिल्छ। यस प्रकार जब मस्तिष्कबाट आज्ञा प्रसार हुन्छ, तब सबै अङ्गहरू आफ्नो आफ्नो कार्यमा तत्पर हुन थाल्छन्। यसबाट के सिद्ध हुन्छ भने मस्तिष्क सबै अङ्गहरूमा मुख्य अङ्ग हो। मस्तिष्कको सहायता नभई मृत्यु हुने सम्भव छ। मस्तिष्क निर्माणका लागि शुद्ध रक्तको आवश्यकता हुन्छ। मानिस जो पदार्थ खान्छ त्यो पाकस्थलीमा पित्ताग्निबाट पाक्दछ। त्यसको स्थूल भाग मल भएर बाहिर निक्लन्छ र सूक्ष्म भाग रक्त बनेर शरीरको पोषण गर्दै मासु बन्दछ।
मासुबाट मेदा र त्यसबाट अस्थि, हाड अनि अस्थिबाट मासी बन्छ। फेरि त्यसको पनि सूक्ष्म भागबाट वीर्य बन्दछ। त्यसैले सूक्ष्म भाग बनाउन सात्विक पदार्थ धेरै खानुपर्दछ, जसबाट शुद्ध रक्त अधिक बनोस्, किनभने मस्तिष्कको श्रम अथवा मानसिक उद्योगले रक्तको शक्ति घट्दछ र रक्त हृदयबाट मस्तिष्कतिर प्रवाहित हुन्छ। ठूला ठूला महात्मा एवं बुद्धिमान पुरुष वीर्यको रक्षा गर्दा गर्दै पनि निर्बल प्रतीत हुन्छन्। यसको कारण यही नै हो कि तिनले मस्तिष्कबाट धेरै काम लिनुपर्दछ, जसबाट रक्तादि पोषक भाग विचार शक्तिको साथ अधिक खर्च हुन्छ। रात दिनको पढाइको कामले विद्यार्थीको शारीरिक बल पनि नष्ट प्राय हुन जान्छ, किनभने चिन्ता, भय आदि विचारका कारण रक्तको गति मन्द हुन जान्छ र रक्तको कमी भयो भने बल बढ्न सक्दैन। तर बुद्धिमान मनुष्यहरूको मस्तिष्क बडो बलवान हुन्छ, जो भिन्न भिन्न प्रकारको अनुभवलाई उत्पन्न गर्दछ। अन्ततः यदि मस्तिष्कबाट धेरै काम लिइन्छ भने यसबाट निर्बलता पनि अवश्य हुन सक्छ। मस्तिष्कलाई बलवान बनाउने खाद्य पदार्थ तीन प्रकारका हुन्छन्, सत्वगुणी, रजोगुणी र तमोगुणी। यिनमा पनि सत्वगुणी पदार्थको धेरैजसो भाग मस्तिष्क बलवर्धक छ। रजोगुणी पदार्थले शरीरमा एक प्रकारको जोस वा वेग उत्पन्न गर्दछन्, तर मस्तिष्कको शक्तिलाई शीघ्र व्यय गरिदिन्छन्। यसै प्रकार तमोगुणी पदार्थ केवल मेदा भएर शरीरलाई मोटो गराउँछन् अनि मस्तिष्कलाई धेरै प्रकारको हानि पुर्याउँछन्, किनभने शरीरलाई मोटो गर्ने पदार्थ मस्तिष्कलाई कहिल्यै बल वृद्धि गर्न सक्दैनन्। यसैले सदा सद्गुणी पदार्थहरूको नै सेवन गर्नुपर्दछ, जस्तो दुध, घिउ, चामल, गहुँ, जौ, केरा, अङ्गुर, स्याउ आदि नाना प्रकारका फल तथा वनस्पति आदि तथा हल्का पदार्थ भोजन गर्नु नै धेरै हितकारी हुन्छ। मस्तिष्कको निर्बलताको कारण अनुचित भोजन, अशुद्ध वायु सेवन, मलिन वस्त्र धारण तथा शरीरलाई मलिन राख्नु, अधिक विचार गर्नु, यी कार्यहरूबाट र मादक पदार्थ सेवन, साँघुरो कसिएका वस्त्र, साँघुरो जुत्ता लगाउनाले पनि मस्तिष्कमाथि धेरै बोझ पर्दछ। अधिक व्यायाम गर्नु वा किञ्चित पनि व्यायाम नगर्नुबाट पनि मस्तिष्क निर्बल हुन्छ। धेरै हो हल्लाका बीचमा बसेर र कम्मर झुकाएर पढ्नाले मस्तिष्कलाई धेरै हानि पुग्दछ। उस्तै नै भोक लाग्दा व्यायाम गर्नाले तथा भोजन गरेर तत्काल लेख्ने, पढ्ने वा विशेष विचार गर्नाले पनि मस्तिष्क र आमाशय दुवैलाई हानि पुग्दछ, किनभने भोजन पचाउनका लागि आमाशय रक्तलाई आफूतिर तान्दछन् र मानसिक कार्य गर्नका लागि मस्तिष्क रक्तलाई आफूतिर तान्दछ। त्यसैले भोजन गरेर तत्काल कुनै कार्य गर्नु राम्रो होइन। त्यस्तै मासु, अमिलो, पिरो, रुक्षे, रुखो अन्न तथा सडे गलेको बासी अन्न र ढिलो पच्ने भोजन तथा अफिम, गाँजा, भाङ, ताडी, तमाखु आदिको सेवन तथा अति मैथुन, हस्तमैथुन, काम, क्रोध, लोभ, मोह, मद आदि कार्य मस्तिष्कलाई हानि पुर्याउने हुन्छन्। धेरै लेख्ने, पढ्ने, राति धेरै जागा बस्ने र नियम विरुद्ध कार्य गर्नाले, मानसिक रोगहरूले स्वास्थ्यमाथि ध्यान नदिनाले र विचार सम्बन्धी कार्य धेरै गर्नाले असहाय विक्षिप्तता रोग, बौलाहापन आदि उत्पन्न हुन जान्छ। शिरमा पीडा, निन्द्रा कम आउनु, स्मरण शक्ति घट्नु, रिङ्गटा लाग्नु, अरुचि, मन्दाग्नि, स्वप्न अवस्थामा वीर्यपातादि लक्षण प्रथम अवस्थाका हुन्। केही दिनपछि रोगीको स्वभाव पनि बदलिन्छ। क्रोध र चिडचिडाहट बढ्छ, मुखको कान्ति घट्दै जान्छ र प्रत्येक कार्यमा आलस्य आदि लक्षणहरूबाट प्रकृति सूचना दिन्छ, अब तिमीले सम्हालिनु आवश्यक छ। यदि रोगी यतिमा पनि चेतन भएन भने रोग बढ्दै आँखामा निर्बलता आइहाल्छ। प्रेम, नपुंसकता, पक्षाघात, लकवा, मलावरोध, अग्निमान्द्य, शरीरको पहेँलोपना आदि भयङ्कर रोग भएर जीवनलाई नष्टप्राय गरिदिन्छन्। यसैले प्रथम अवस्थामा नै यसको उपाय गर्नुपर्दछ।
मस्तिष्कको निर्बलता निवृत्तिका उपाय। मस्तिष्कको निर्बलताबाट सबै काम अधुरै हुन्छन्। अन्ततः मस्तिष्कलाई बलवान बनाउनका लागि परीक्षित केही प्रयोग तल दिइएको छ। यसमा सर्वप्रथम शारीरिक स्वास्थ्यको आवश्यकता हुन्छ र स्वास्थ्य ठिक राख्न नियमित आहार विहार अर्थात् जहाँसम्म हुन्छ सब काम नियमपूर्वक गर्नुपर्दछ। जस्तो ब्रह्म मुहूर्तमा उठ्नु, शौच, स्नान, व्यायाम, भोजन, वायु सेवन, शयन आदि नियमपूर्वक उपयुक्त रीतिले गर्नु आदि नियमानुकूलताको मस्तिष्कमाथि विशेष प्रभाव पर्दछ। मस्तिष्कको शक्तिलाई घटाउने तमोगुणी वा रजोगुणी पदार्थको सेवन गर्नु हुँदैन। मादक पदार्थ विशेषतः बुद्धि र मस्तिष्कलाई हानिकारक छन्। काम, क्रोध, लोभ आदिलाई त्यागेर शान्ति धारण गर्नु, सन्ध्या वन्दना र प्राणायाम गर्नु तथा दया, धर्म, परोपकार आदि गुणहरूलाई धारण गर्नु परमोपयोगी छ। यस प्रकार निम्नलिखित क्रियाहरू पनि यसमा धेरै सहायक सिद्ध भएका छन्। सोझो उभिएर शिरलाई जहाँसम्म हुन्छ पछाडि झुकाऊ। यसबाट छाती र पेटको भाग माथि उठेको हुन्छ र शिर तल हुन्छ। दोस्रो रीति, आफ्नो हातले जमिनमा टेकेर भित्ताको सहारा लिई शिर तल पाउ माथि गरेर उभिनु। यस क्रियालाई योगशास्त्रमा विपरीतकरणी भनेको छ। यी क्रियाहरूबाट मस्तिष्क, छाती, ग्रीवा, हृदय, बाहु, मेरुदण्ड आदि सब अङ्गहरूको बल बढ्छ र ती पुष्ट हुन्छन्। यसरी सब शरीर नै बलवान हुन्छ। यी अङ्गहरूमा बढी महत्त्वका नाडीहरू हुन्छन् जो अद्भुत कार्य गर्दछन्। मेरुदण्ड निर्बल रहनाले मस्तिष्क पनि निर्बल रहन्छ, किनभने यस भागमा मस्तिष्क मुनि ती नसा छन् जो मस्तिष्कलाई बलवान बनाउँछन् र साथै शरीरको पाचन शक्तिलाई पुष्ट गरेर अन्य अङ्गहरूलाई बलवान बनाउनमा सहायक हुन्छन्। कण्ठको मध्य भागमा एउटा यस्तो ग्रन्थि छ जसलाई जालन्धर ग्रन्थि, थाइराइड ग्ल्यान्ड भनिन्छ। यसमाथि दबाव पर्नाले प्राणीहरूको निरोध हुन्छ र मेरुदण्ड तथा मस्तिष्कका कैयौँ भागहरूमा तीव्र प्रभाव पर्दछ। मस्तिष्कलाई बलवान बनाउने उपायहरू। 1। निम्नलिखित औषधिहरू पनि मस्तिष्कलाई बलवान र स्मरण शक्ति वर्धनमा परम उपयोगी सिद्ध भएका छन्। यसैले पाठकगणहरूको लाभार्थ लेखिन्छ। मुगा भस्म, सारस्वत घृत, ब्राह्मी आरिष्ट, ब्राह्मी तेल, सारस्वत चूर्ण, सारस्वतारिष्ट, मालकङ्गनीको तेल, कागती, बदाम आदि फलहरूको बलानुसार युक्तिपूर्वक सेवन गर्नुपर्दछ। पाठकहरूको लाभार्थ र सर्वजन उपकारार्थ मेरो आफ्नै कति पटकको अनुभव तथा अरूमाथि अनुभव गरिएको प्रयोग पनि यहाँ लेखिन्छ, जसबाट निर्बल मस्तिष्कवालाहरूले पनि लाभ उठाउन सकुन्। ब्राह्मी 1 तोला, बच 6 मासा, मिठो कुत 6 मासा, फर्सीको बियाँ 2 तोला, उस्तरबद्दु 9 मासा, धनियाँ 9 मासा, गोरखमुडी 9 मासा, गुलाफको फूल 1 तोला, बदामको गुदी 10 दाना, मालकङ्गनी 1 तोला, वंशलोचन 2 तोला, सानो सुकुमेलको दाना 1 तोला, मिश्री 10 तोला, सबलाई पिनेर 9 मासा। औषधि चाँदीको वर्क तपक 1 वा सुनको वर्क तपक 1, मलाई वा मक्खन 2 तोलामा मिलाएर खानाले मस्तिष्कको निर्बलता अवश्य हटेर जान्छ। 2। तिमी आफू नै आफ्ना चरित्रका निर्माता हौ। सङ्कल्प शक्तिले नै मनुष्यको चरित्रलाई अद्भुत रीतिबाट बचाउँछ। मस्तिष्कमा अटुट शक्ति भरिएको छ। मस्तिष्क नै सांसारिक सिद्धिहरूको कारखाना हो। कष्ट सहन गर्नका लागि यदि सङ्कल्प शक्ति दृढ छ भने मस्तिष्कलाई चाहे जस्तो ढाल्न सकिन्छ। बारम्बार अभ्यास गर्नाले नै इच्छा शक्तिलाई उत्तेजना मिल्दछ र मस्तिष्कको केन्द्र बलवान भएर चाहिएको इष्ट कार्यमा प्रवृत्त गर्न सकिन्छ। जस्तो मनको शासन शरीरमाथिको हुन्छ, उस्तै नै इच्छाको शासन पनि मनमाथि हुन्छ। इच्छा आत्मसंयमका लागि आत्मशक्ति हो। तैपनि आत्माले यस कुराको निर्णय गर्नुपर्दछ कि कुन रीतिबाट यस शक्तिलाई प्रयोग गर्ने। इच्छा शक्तिलाई आफ्नो अधिकारमा राख्नु परम आवश्यक छ। इच्छा शक्ति। संसारमा इच्छा शक्ति संकल्पमा परिवर्तन हुन जान्छ। संकल्पबाट मनुष्य र मनुष्यबाट संकल्प हुन्छ। मानिसको इच्छा शक्तिले नै भाग्यलाई बनाउँछ र त्यही नै जित्ने शक्ति पनि हो। विजयको भावना जीवनको सबै कार्य र व्यवहारमा तबसम्म धारण गर्नुपर्दछ जबसम्म आत्मशक्ति आत्मविश्वासमा स्थिर रूपले परिणत हुँदैन। जब मनमा विपरीत भावना उठ्छ तब त्यसलाई बिल्कुल झुट्टा सम्झ। यस रीतिबाट सदा उदासीन भावहरूलाई हटाउन सकिनेछ। एकान्तमा बसेर मनलाई शान्त गर र पूर्वोक्त उत्तेजित भावहरूमा प्रवृत्त, उत्साहित र आनन्दित भएर निम्नलिखित भावना अनुरत गर्ने गर। केही समयसम्म यी भावनाहरूलाई मनमा सञ्चार हुन देऊ। म सिद्धिका लागि सिद्धि हुँ। म अश्वमेध सिद्धिलाई प्राप्त गर्नेछु। मैले सिद्धि प्राप्त गरिसकेको छु।